साथीहरू, आज चाहिँ हाम्रो लुगा धुने कार्यक्रम भइराखेको छ। अनि यो सबै लुगाहरू चाहिँ मैले मिचिसकेको। अनि चाहिँ अब यसलाई चाहिँ हामीले धुन लग्दैछौँ। धुन लग्दैछौँ भने हामी यता के भन्छ र जोन त्यसलाई? हँ? कुवामा जान लागेको छौँ कि मूल पानी आउने मूलमा। अनि अहिले चाहिँ हाम्रो काठमाडौँमा पानी अनिकाल भइरहेको छ। हामीहरू चाहिँ गयौँ कपडा धुन, हाम्रो यही नजिकै छ मूल। हाम्रो चाहिँ फोहोर गाडी आइसकेको छ। मम्मी गयौँ ल हामी कपडा धुन। हाम्रो चाहिँ ठ्याक्कै यसको यता पारिपट्टि छ क्या मूल धारा। फोहोर पनि आइराखेको छ। हामी कपडा धुन गयौँ भनेर। झोला अब अगाडि बोक्नु हो, मैले मिचिसकेको हो कि कपडा। ठ्याक्क हाम्रो यता साइडमा छ, यहाँ नयाँ घर बन्दैछ साथीहरू। यही नजिकै हो हाम्रो। अनि पानी चाहिँ हाम्रो अहिले धारामा आइरहेको छैन फेरि कि अस्ति नैदेखि हाम्रो ट्याङ्कीहरू सब खाली आधी आधी भइसक्यो। यता साइडतिर सब जग्गा खाली छ साथीहरू, किन्न आउन सक्नुहुन्छ यहाँ। ए यहाँ त तिहारको लागि फुलहरू रोप्नु भएको रहेछ। आभोकाडोको बुटा यो हो चाहिँ। पहिला चाहिँ हामी यतैबाट लग्थ्यौँ खाने पानी, अनि अहिले चाहिँ जारकै खान्छौँ। यहाँ मूल धारा छ क्या हाम्रो, भने पब्लिकली सबैजनाको। धो भए जनलाई उहाँ दुईवटा बाल्टी भए। कस्तो दामी फुलहरू रोप्नु छ नि त। ऊ यहाँ। ऊ तल चाहिँ धानबारी छ, त्यहाँ पनि एउटा धारा छ, उता पारिपट्टि पनि। ठ्याक्कै यो तर गैरा पऱ्यो, गैराको उतापट्टि चाहिँ अर्को उतातिर अझै सुनकोठी भन्ने गाउँ उता त्यो भयो है। ए हाम्रो चाहिँ यहाँ हो पब्लिकली यो कुवा जस्तो है जोन, मूल पानी आउँछ यसमा। ओके मैले हेर्दैछु। अनि यहाँ लप्सीको बुट्टा पनि छ है, कस्तो लप्सी टिप्न आउँथ्यो हामी यहाँ। कोही रहेनछ अहिले, अघि चाहिँ मान्छे हुनुहुन्थ्यो धेरै। आउनु एकछिनमा यता देखाइदिन्छु है। हामीले खाने पानी कुन हो अरे झन्? ए यो घरहरू चाहिँ मान्छे बित्नु भएपछि बस्ने घर हो नि झन् है। उता चाहिँ खाने पानी छ साथीहरू। ए यस्तो छ के यो कुवा हो। यसरी यहाँबाट पानी निकाल्ने अनि यहाँ गर्ने, अब धुने। तपाईँ खिच्नु, म गर्छु त। आउनु, हात पसेर आउनु क्या, जोनले भिडियो गरिदिनुहुन्छ, म यता गर्छु। हामी आज लुगा धोकै। अनि यता चाहिँ उता खाने पानी आउँछ ठ्याक्क, ऊ त्यहाँ पनि छ खाने पानी। पहिला हामी त्यहाँ पनि जान्थ्यौँ, यहाँ पनि छ। यसको उतापट्टि चाहिँ सुनकोठी छ। त सब यो गहिरा पर्छ, गहिरा साथीहरू।
You need to be first.
या अहिले खाली रहेछ यहाँ।
मान्छे फेरि अलिक राखेपछि जानु पर्दैन।
ल जोनले खिचिदिनुहुन्छ क्या, म पानी निकाल्छु। पहिला यसमा पानी निकाल्छु म। आफ्नै कुवादेखि निकाल्नुपर्छ। यो त मूलै होला नि जोन, यो त मूल हो कि।
एकछिनमा सिद्धिन्छ, फेरि भरिन्छ।
पहिला एकचोटि मात्रै आएको थिएँ म त यहाँ।
10-15 मिनटमा फेरि भरिन्छ।
एकचोटि गाउँ जाँदा कपडा यति धेरै भएको थियो। पहिला हाम्रो घर बनाउँदा यहीँबाट त लगेको पानी नि, जोनहरूले यहीँबाट धेरै पानी।
सबै यहीँ आउनुहुन्छ होला नि, पानीहरू त्यो भइसक्यो। पानी त धारामा आएकै छैन कि अस्ति पहिरो गइदियो। यिनीहरूको फोटो खिच्यो त ल।
पानी त यस्तो भुइँ देख्ने रहेछ नि, सफा
अनि यो त त्यो मुलको पानी हो त नि। साउन सुनमा कस्तो किरा पनि
त उहिलेदेखि हो कि एकदम पुरानो हो क्या यो त।
उहिलेको होला नि त यो त, पहिले पहिलेको है।
यो त जमानाको हामी त्यो त घर बनाउँदै पुरै थियो त यो त पानी।
पहिला हाम्रो घर बनाउँदा नि यहीँबाट ओसार्नु भएको थियो जोरहरूले पानी हो। यो त ठ्याक्क हाम्रो घरको अपोजिट हो नि, हाम्रो घर उतापट्टि यतापट्टि हो कि नजिकै छ, देखिसक्नु भयो। पहिला पहिला के अरे कलर नजाने धुनु पर्यो, कलर जान्छ कि तिनीहरूको रातो कलर निस्किन्छ सेतोमा कलर लाग्यो भन्दाखेरि।
धुँदै धुँदै जानु छ सातो तल।
यो पानी त जति ताने उति त आउने हो त।
नसुक्ने, भरिँदैन फेरि, भरिन त माथिसम्म त आउँदैन।
अय्या के अरे मैले आधी धोएँ, अब जोनले आधी धुनुहुन्छ, के अरे जोनले धुँदै हुनुहुन्छ, पखाल्दै हुनुहुन्छ। यो त हामीले घरदेखि मिचेर लिएर आएको। यहाँ चाहिँ पहिला 2-3 वर्ष एकचोटि एकचोटि मात्रै धुन आएको। अनि हामी चाहिँ गाउँबाट अस्ति आएको, अस्ति नाइटमा चढेर हिजो बिहान आइपुगेको थियो। अन्त हामी उहाँ गाउँदेखि आउने बेला त गाडीमा कोही पनि थिएन। यतापट्टि भिडियो लगाइदिन्छ है, सबै गाडी नै खाली के, 40-45 जनाको सिट हो भने हामी 10 जना जति भएको थियो। त्यही पनि काठमाडौँ आउने त होइन, बिचबिचमा झर्नेवाला हुनुहुन्थ्यो। किनकि अहिले अब गाउँदेखि आउने बेला सब खाली हुन्छ नि त, नि जोन। अनि अहिले यताबाट जान प्याक हुन्छ। अन्त त्यही भएर हामी खालीमै पऱ्यो, सुती सुती आएको, दुईवटा सिटमा एकजना बसी बसी आएको। अन्त चाहिँ यो चाहिँ हाम्रो त्यस भोलि हिजो आयो भने हिजो दिनभरि केही गरेन, सुत्यो, नुहाइधुवाइ गरेर सुत्यो, अनि कपडा धोएको थिएन, भिजाएर राखेको थिएँ, त्यही कपडा आज धुन आएको। अनि यो मैले लगाइरहेको यो टी सर्ट चाहिँ मेरो मम्मीको हो। अस्ति काठमाडौँ आउनुभएको थियो त नि, त्यही बेला मलाई छोडिदिनु भयो। अनि मैले घर बस्दा लगाएको छु यो लुङ्गीसँग, यो लगाएको छु। अनि अब जोनले धुनुहुन्छ, मैले आधी निकालिसकेँ। अब ऊ त्यो बाल्टीमा हालेर गर्नु छ फेरि, ठ्याक्क दुईचोटि गर्नु। अनि त्यो ऊ त्यो स्वेटरलाई यता राख्नु कि रङ लाग्छ, यता त्यो रातोमा नराख्नु, छुट्टै राख्नु, त्यो रातोको रङ लाग्छ भनेर मैले त्यो गरेको। ओ कतिचोटि हामी हेर्दा हेर्दा एरोप्लेन कति धेरैचोटि आइसक्यो है, 6-7वटा आइसक्यो। फेरि हेर्नु न, ए ठ्याक्क हाम्रो घरको माथिबाट रुट पर्छ के जाने। यहाँ बस्दा बस्दा यति धेरै झरिसक्यो। यो चाहिँ सबै यता झर्ने मात्रै हुन्छ फेरि, अनि जोन के अरे ल्यान्डिङ हुनेतिर ल्यान्डिङ हुने मात्रै हाम्रो घरतिरबाट झर्छ, उता माथि उड्ने त कता उता उता साइडबाट जान्छ झर्ने, यता विदेशबाट आउनेहरू यता यताबाट मात्रै हाम्रोतिरबाट आउँछ। ऊ साथीहरू यसरी पानी लिन चाहिँ हामी हेर्नु है, यसरी झोलामा हालेर अनि झोलाभित्र बोतल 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 हाल्ने अनि पानी लिन जान्छ के। ऊ यहाँ तल गहिरामा छ, ऊ त्यो घरको यता साइडमा छ पानी लिने ठाउँ, यस्तो मिठो छ त्यहाँको मुलको पानी, त्यही भएर सबैजना त्यही जानुहुन्छ। यहाँको मुलको पानी भन्दा नि त्यहाँको मुलको पानी लास्टै मिठो छ क्या। त्यो जारको त अब कहाँ मिठै हुँदैन, तर मान्छेहरूले अब अल्छी नगरेपछि यहीँ जानुहुन्छ, न त जारको खानुहुन्छ। पहिला नि हामी यहीँ जान्थ्यौँ, जहिले झोला भिर्दै जाने। अन्त अहिले चाहिँ घरमा कोही नभएर चाहिँ अब हामी अहिले घरकै के अरे जारकै खान्छौँ साथीहरू। ठ्याक्कै यो झोला भित्र आउँदै उकालो चढ्दा यस्तो ढाउन्छ, सम्म भए त के हुन्थेन होला हामी झन् उकालो चढ्ने बेला कस्तो हुन्छ। गाउँमा त कति काम गर्नुहुन्छ मान्छेले, भिर भिरमा गएर हामी बस्ने उहाँ गाउँमा के घाँसहरू काट्नु चाहिँ उहाँ त बानी परिसक्यो नि त। अब हामी त यहाँ थाहै नगर्ने, पानी एक्कासी लिँदा त मुटु दुख्छ मुटु। कागहरू कराइरहेको छ यता, सबै खाली छ खाली, यता पारीको यस्तो छ। जोनले लुगा धोएको नि हेरिहाल्नु थाहा छ। फर्स्ट टाइम धुनु भयो है, अहिलेसम्म एउटा लुगै धुनु भएको थिएन। यता हेर्नु छ। तर मलाई फेरि यस्तो लुगा धुन मजा लाग्छ कि, त्यही भएर म जोनलाई कहिले धुनै दिँदैन, म आफै धुन्छु सबै कपडाहरू। अब यो भयो, अब यो तन्ना र यो छ। कस्तो यहाँ हेर्नु किराहरूको आवाज आज है, क्वा क्वा ची गरेर। तर यहाँ हेर्नु त सबै सरफहरू लिएर यहीँ फाल्दो रहेछ प्याकेटहरू नि झन्। यहाँ फोहोर भयो तर यो त। ऊ कागहरू कराइरहेको छ। यो तन्ना र यो यिनीहरू छ नि जुन यो त्यो यो बाल्टीमा राख्ने है, रङ जान्छ भनेर मैले छुट्टै राखेको नि त, रङ जान्छ क्या। यो लुगाहरू चाहिँ अस्ति नै यहीँ अस्ति हामी काठमाडौँ आएको थियौँ नि त एक हप्ता अगाडि विपनालाई छोड्ने बेलामा, त्यही भएर यहीँ राखेर गएको थिएँ कि धोएको थिएन, आएर धुने भनेर, त्यही भएर अहिले धोएको। कति दिन भइसक्यो अरे कि पानी नै आएको छैन अरे नि त। मिरमिरे साँझमा फेरि प्लेन आयो, कति आएको घुवा घुवा गरिसक्यो। आज धेरै ल्यान्डिङ भयो जस्तो। हुन त रुममा भएको बेला थाहै पाइनँ, अहिले यहाँ भएर मात्रै थाहा पाएको। ओ कताबाट आयो? कतार, जुन कतारको आएछ। ओहो कत्रो ठुलो देखि यार त, कतार एयरलाइन्सको आयो। कतार हेर्नु कस्तो रङ गएको कि यो सर्टको, यस्तै रङ जान्छ। त्यही भएर छुट्टै राखेको नि त, सेतोमा चाहिँ कालो चाहिँ बनाइन्छ कलर भएर। गरेको कि हो प्योर पानी, यो नेचुरल मुलको पानी भनेको त कस्तो राम्रो नि त।
यहीँ त नुहाउँछ बाबु बाजेहरूले।
तर हामीले घरमा आएको घरमा आउने धारा आउँछ नि, त्यसको पानी खाँदैन नि त।
बिहान नुहाउँछ कि
बिहान बिहान पूजा गर्न आउनुहुन्छ। यो प्योर पानी भयो नि त नि जोन, त्यही भएर।
यहाँ मूल पानी।
त्यो कपडा छुट्टै राख्नु है, त्यो बाल्टी त्यही बाल्टीमा राख्ने त्यो कपडा, उता रङ जान्छ फेरि।
अब त्यो बाल्टी खाली गर्नु, त्यहीमा हाल्नुहोस् यता छोपेर। एउटा एउटा गर्नु। यो मेरो सर्टको कस्तो कलर जानु क्या। तर यतातिर त्यसो खै बाढी पहिरो त आएन त। हुन त यता हाम्रो यता खोलै छैन, अनि कहाँबाट आउला बाढी पहिरो है, खोलै पर्दैन त। तर यो यता खाल्टो हो, तर यता यो खोला नभएको खाल्टो होइन कि खोलाहरू जुन यो पहिला
तल ऊ त्यो खेतको।
खेत भएको सबै खोला थियो पहिला।
खेतको यताको।
ए ऊ यहाँ छ नि साथीहरू, यो धेरै नजिक भयो। यो सबै खोलाहरू के, सानो खोला त छ तर त्यस्तो छैन यहाँ, पिडिटै बनाने छैन। ओ एउटा त त्यताबाट आयो प्लेन। ओ यो के यता धेरै भए पनि यो घुमाउँछ नि, 4-5 चोटि घुम्छ नि त ल्यान्डिङ गर्ने ठाउँ नभएछ है। एकचोटि आमा 5-6 चोटि गएको के, ऊ अघि भर्खर यताबाट गइरहेछ नि त, त्यही भएर यताबाट घुमेर आयो, नत्र यताबाट आउँछ नि त यो। ए अँ यो लोकल हो कि नेपालकै हो फेरि। घुमाइरहेछ, घुमाउँछ नि कतिचोटि घुमाउँछ तल ठाउँ भएन भने है। एकचोटि हामी त्यो प्लेन किन घुमेछ भनेको त 5 राउन्ड लगाइरहेको यही वरिपरि। वाउ अँ भयो अब त, ल अब सफा गर्नु अनि जाऊँ अब। धुनुभयो खुट्टा? मेरोमा नि हालिदिनु त। वा कस्तो चिसो भयो, कस्तो चिसो भएको। ए यसमा राख्दिनँ अब म जाने। तपाईँ त ल दुइटा बोक्ने अब कि म झन् अप्ठ्यारो हुन्छ कि तपाईँलाई बाटा बोक्दा होइन?
के?
बाटा बोक्दा त हुन्छ क्या, यहाँ राख्नु कि म बोक्छु त्यो। अब चाहिँ हामी लाग्यो। अँ के चिप्लो हेर्दैछु मैले। ल गयौँ हामीहरू। यताको बाख्रा नि पाल्नुहुन्छ, सबै सबै पाल्नुहुन्छ यहाँ त। यहाँ लोकल बासिन्दाहरू कि यहाँ भनेको चाहिँ यहीँ बाजे पुर्खादेखि भएको घरहरू उहाँहरूको चाहिँ। हामी भनेको चाहिँ पछि जग्गा किनेर बनाएको घर हो नि त। जाउँ। कस्तो राम्रो गराउनु भयो रहेछ नि, घरै घर भइसक्यो यहाँ त। ए के यो फुल कस्तो राम्रो रहेछ। आभोकाडो एउटा मात्र रहेछ, ए यहाँ नि रहेछ। सबै खाली छ है, जग्गाहरू किन्न आउनु गरेको सब खाली छ यता। अब हामी छतमा लगेर सुकाउने हो। तोरीको साग कति ठुल्ठुलो हुन्छ क्या त यो बुटा त, यो गाउली खोलाहरूको।
जानुहोस् जानुहोस्, छतमा जान्छौँ हामी लुगा सुकाउन। अब कपडा सुकाउन लाग्यौँ हामी, सुकाउन। 3 तला माथि यहाँ लुगा त धौलो हुने बाल्टी चढेर है। हामी अघि उता कपडा धुन गएको त्यो साइड देखायो नि त, उता झुम्मा नि रुख त्यहाँनिर। कपडा सुकाम। घाम लागिरहेको छ, तर हामी आएपछि घाम लाग्छ भने अघि पानी परेछ भन्नुभयो आमाले। यिनीहरू त सुकिसक्यो, म उठाइदिन्छु यो झन्। झन् धोइसक्यो। साथीहरू, मैले चाहिँ लुगा धोइसकेँ, धोएर पनि पखालेर पनि सुकाइसकेँ। हेर्नु लक्सरे हाम्रो घरमा त आज लुगै लुगा मात्रै भयो। यता लाइनमा पनि सुकाइसकेछु। सब भइसक्यो। यहाँदेखि चाहिँ यस्तो देख्छ। यो चाहिँ हाम्रो मेन रोड है। यताबाट यताबाट यता यता माथिल्लो चापागाउँ पर्छ। ठ्याक्क अघि हामी लुगा धुनु गएको चाहिँ त्यहाँनिर त्यो रुखनिर हो। अनि यता पारि सुनकोटी पर्छ। यो चाहिँ अब हाम्रो सातो बाटो जाने बाटो भयो। सबको छतमा लुगै लुगा हेर्नु। अनि यहाँ चाहिँ के अरे हाम्रो बुवाले कुखुरा पाल्नु भएको क्या, हिजो काटिसक्नु भयो बाबाले, खाइसक्यौँ हामीले। यो चाहिँ लप्सी भयो। अघि जुत्ताहरू धोएर सुकाइसकेँ मैले, यहाँ पनि धोएर सुकाइसकेँ। सबै हाम्रो कुखुराको खोरहरू हो। यसमा र ठुलोमा मात्रै छ अहिले, यो दुईटामा पालेको छैन। अन्त यहाँ लप्सीको अचार हेर्न सक्नुहुन्छ, मम्मीले बनाइराख्नु भएको छ। मेरो लागि नि गुलियोवाला बनाइराख्नु भएको छ। अनि यसको पछाडि चाहिँ हाम्रो ग्यारेज छ है, बसको ग्यारेज छ, बसहरू राख्ने ठाउँ यो। पहिला यो सबै खाली थियो, अनि हामीले चाहिँ यहाँनिर चाहिँ तरकारी लाउँथ्यो कि, यो सबैमा तरकारी लाउँथ्यो हामीले मिलेर, कति धेरै तरकारी खान्थ्यो। तर अहिले चाहिँ यहाँले भाडामा लगेर चाहिँ यस्तो गर्नुभएको छ। यहाँ सबै घरै घर भइसक्यो साथीहरू। अनि ठ्याक्क चाहिँ हाम्रो के गरे एयरपोर्ट चाहिँ हिजो कस्तो क्लियर देखेको थियो, त्यो हो साथीहरू एयरपोर्ट हाम्रो। त्यही भएर ठ्याक्क हाम्रो ल्यान्डिङ चाहिँ यहीँ पर्छ के। अनि अब चाहिँ मेरो भिडियो एन्डिङ गर्छु। मैले आजको भिडियो चाहिँ मैले ठ्याक्क के गरेँ, कपडा धुलाको मात्रै गरेँ साथीहरू। अनि कपडा धोएर सुकाएको गरेँ, लामो हुन्छ क्या। अनि फेरि त्यही भएर ऊ भाले बाँचेको हेर नि ठ्याक्कै। ए हेर त्यहाँनिर ग्रास होपर आएर छ। अन्त अब चाहिँ मेरो भिडियो एन्डिङ गर्छु। हजुरलाई कस्तो लाग्यो मेरो लुगा धोएको भिडियो? अनि आज हामी त्यहाँ इनारमा गएर धोयो होइन। अनि ठ्याक्कै एउटा कुरो देखाइदिन्छु मैले। अँ आइसक्यो मम्मी, यो हेर्नु यहाँ नेपालको झन्डा। मान्छे कोही पनि थिएन। अँ पानी कति धेरै थियो, मान्छे नै हुनुहुन्थेन, सबै धोएर गइसक्नु भएछ। अँ। अनि अब मेरो भिडियो एन्डिङ गर्छु। जतिजनाले हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। भाले बाँच्नु बाँच्नु डिस्टर्ब गर्यो। अब चाहिँ हामी अहिले 12 बजिसक्यो, हामीले खानाहरू खाइसक्यो। ल अब बाई बाई। जोनी आउनु, बाई बाई बनाउनु। जुन आउनु न अरे साथीहरू, मैले मात्र बाई बाई गरेँ। बाई बाई। यसो गरी माया गरिदिनुहोस् हाम्रो भिडियोलाई, हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। Bye bye.